नेपाल आइडल सिजन 3 मा हाम्रो भाइ किरण भाइ आउँदै हुनुहुन्छ। उहाँको चाहिँ हामी बायोडाटा तपाईँहरूलाई देखाउँछौँ। उहाँ चाहिँ एकदम खालि गाउनमा एकदमै रुचि राख्ने व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ नेपाल आइडलमा एकदमै रुचि राखेको कारण उहाँसँग केही कुराकानी हामी गर्दैछौँ। एकचोटि हेरौँ त।
अनि किरणजी, तपाईँ अहिले कसरी गीत गाउनुहुँदैछ? किरणजी, तपाईँले गीत सिक्नु भएको छ छैन?
मैले गीत त सिकेको छैन, भन्नुपर्दा मलाई त्यति गीत गाउन पनि राम्ररी आउँदैन, तर म गीत गाउनलाई चाहिँ मलाई एकदमै रुचि राखेको छु। मलाई सानैदेखि गीत गाउन मन लागेको हुनाले म गीत गाउनको लागि चाहिँ हजुर, म नेपाल आइडलको लागि एकदम तयारी गर्नको लागि नै म नेपाल आइडलमा आउनु खोज्दैछु।
तपाईँ त्यसैले नेपाल आइडल आउनुहुँदैछ? नेपाल आइडल सिजन 3को लागि तपाईँले अहिले कस्तो अनुभव गर्नुभइरहेछ तपाईँ?
मैले त्यस्तो साह्रो अप्ठ्यारो पनि केही महसुस गरेको छुइनँ र मलाई त्यो नेपाल आइडलमा गाउनको लागि एकदम इच्छुक छ र म त्यहाँनिर पुग्ने आशा गर्दै म बसिरहेको छु।
अब तपाईँको के हुनुहुन्छ किरणजी?
मेरो घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ अनि म।
ए, तपाईँको अब केही छिनमा तपाईँको अब होइन, तपाईँको अब नेपाल आइडल सिजन 3को अब कस्तो प्रतिक्रियाहरू आउँछ? अब यहाँ एकैछिनमा जजहरूले अब गर्नुहुन्छ होइन, तपाईँको अब एकैछिनमा अडिसन छ।
हजुर,
अब तपाईँ एकदमै भरपूर साथमा तपाईँ अब नेपाल आइडल सिजन 3को लागि आउनुभएको छ। अब तपाईँ कुन गीत गाउन चाहनुहुन्छ तपाईँ?
म भन्नुपर्दा अब त्यहाँ त्यस मञ्चमा जाँदाखेरि मलाई कुन गानाले सहज हुन्छ र कुन गानाले मलाई त्यहाँनिर एकदमै राम्रो पर्फर्मेन्स हुन दिन्छ, त्यही गाना म गाउने प्रतीक्षामा छु।
ए ल किरणजी, तपाईँलाई अब एकदमै धेरै बधाई छ। तपाईँले अब नेपाल आइडल सिजन 3 जित्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब सबैले यस्तै हो, अब तपाईँ जानु, राम्रोसँगले पर्फर्मेन्स गर्नु, तपाईँलाई एकदम धेरै बेस्ट अफ लक छ ल है त।
हजुर, हस् त, धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको च्यानललाई पनि हस् त, धन्यवाद। हे भगवान्, हे भगवान्, म आज जसरी भए नेपाल आइडलमा पास हुनु पर्यो। हे भगवान्, मलाई आशीर्वाद दिनुहोस् भगवान्, जय भगवान्, जय भगवान्। नमस्ते।
हजुर नमस्ते, हजुर कहाँबाट आउनुभएको?
हजुर, म मङ्गलबारीबाट, मङ्गलबारी सिरोझारबाट।
मङ्गलबारी कुन ठाउँबाट? अनि अब नेपाल आइडलको अडिसनमा आउनुभएको छ, हजुरले अब गीत प्रस्तुत गर्नु पर्ने हुनेछ होइन?
हजुर
अब कुन गीत चाहिँ प्रस्तुत गर्नुहुन्छ हजुरले?
राम्रो स्वर छ होइन,
हजुर
तिम्रो भोइस एकदम राम्रो छ होइन। अब मैले यस्तो लाग्यो कि तिमीले गाउँदाखेरि मैले मोबाइलमै सुनिरहेको छु क्या।
हजुर
अब तिमी यसरी गीत गाउँदै आउनु, हाम्रो साथ सपोर्ट छ हाम्रो यो नेपाल आइडलबाट।
भाइको पर्फर्मेन्स एकदमै राम्रो थियो होइन, राम्रै गायो, तर कहीँ कहीँ चाहिँ अलिअलि लय मिलिरहेको थिएन, त्यो राम्ररी सुधार्नु होइन।
हजुर हजुर
अरू लगभग सबै अरू ठिकै छ, राम्रै छ। अब यसरी नै गायो भने अलि होइन राम्रो हुन्छ होइन।
हजुर
ल ल ल, पहिलो राउन्डको लागि सेलेक्सन भएको छौ। यहाँ अब ब्ल्याक क्याप हस्तान्तरण गर्न चाहन्छु तिमीलाई यहाँ एकदम।
हजुर सर,
ल
धन्यवाद सर।
अब यहाँबाट जाने गाउनु न।
अब अर्को शक्ति राई आउँदै हुनुहुन्छ। उहाँ नेपाल आइडलमा नेक्स्ट कन्टेस्टेन्ट र उहाँ चाहिँ एकदमै खालि गीत मात्रै गाउने व्यक्ति हुनुहुन्छ। धर।
ल्याउनु। मलाई अहिले भोइस नेपाल चाहिँ एकदमै गीत गाउनु मन लागेर, ए भोइस अफ नेपाल होइन, नेपाल आइडलमा चाहिँ हेर्नुहोस् गीत गाउनु। अनि नेपाल आइडलमा चाहिँ राम्री म्याम हुनुहुन्छ अरे इन्दिरा जोशी, खोइ आज छ छैन, म चाहिँ यहाँ आएको छु। अब भित्र पस्छु, म सेलेक्ट हुन्छ हुँदैन थाहा छैन, तर म राम्रो पर्फर्मेन्स दिनेछु। अहिले म आइरहेको छु। अनि आज डर पनि लागिरहेछ एकदमै, किनकि म इन्दिरा म्यामलाई भेट्दैछु नि त, आज गीत गाउन आएको छु। अनि म फेरि हो आज
ल ल, तपाईँलाई बधाई छ, राम्रोसँगले गाइदिनु होला है त।
हस् त सम्पूर्ण। नमस्ते सर,
नमस्ते नमस्ते, हजुर कहाँबाट आउनुभयो होला?
म पहाडबाट आएको छु।
पहाड कुन ठाउँ हजुर?
मेरो पहाड हुम्ला हो, टाढै छ।
हुम्ला?
हजुर,
एकदम सुदूरपश्चिमबाट आउनुभएको रहेछ। अब गीत पनि त्यतैको के कस्तो गाउन चाहनुहुन्छ?
मलाई सुदूरपश्चिम गीत त आउँदैन, तर अब अनि आज इन्दिरा म्याम हुनुहुन्न क्या हो?
इन्दिरा म्यामको आज यसो बोयफ्रेन्डसँग यसो डेटिङ छ अरे, त्यही भएर।
यस्तो पनि हुन्छ?
भइहाल्छ। के भन्नु होला?
मेरो नाम चाहिँ एकदम खतरा नाम छ, भुइँकटर हो। यो गीत पनि भुइँकटर जस्तो गाउँछु म त। तर इन्दिरा मेरो भुइँकटर हो, भुइँकटर।
नाम चाहिँ के पर्छ?
त्यसो भए तिम्रो प्रतिभा के छ देखाउन त है।
हुन्छ सर, हुन्छ। सबै बाख्रा उकालो लाग्यो भन्ने गीत गाउँदैछु।
हजुर।
अब गीत चाहिँ गरौँ।
हुन्छ, गर न, सरले गाउँदा गरिहाल्नुहुन्छ। सबु सरले।
सबेर बाख्रा उकाली लागे, खोरी बाख्रो खोरी बनु हो छम्के गुलेली। सबेर बाख्रा उकाली लागे, खोरी बाख्रो खोरी बनु हो छम्के गुलेली। ए हरेलो बजारमा करेलो व्यापार, हरेलो बजारमा करेलो व्यापार, नेपाल आइडलमा त आज भुइँकटर हो छम्के गुलेली।
कहाँ तिमीले
तिमीले अब गाएको गीतहरू शब्दहरू पनि लगभग केही पनि मिलेको थिएन होइन। गाउनु त खोजेको प्रयास चाहिँ गरेको थियो, तर जस तिमीले झक्कर थापाको जस्तै कमेडी गर्यौ होइन। अब त्यसको लागि पनि तिमी चर्चामा हुनेछौ। अब हाम्रो शम्भु सरले केही कुराहरू उहाँलाई यसो गरिदिनुहोस्।
हो भाइ, यो सांस्कृतिक गीत भनेको होइन, अब निकै कम मात्रामा मानिसहरूले गाउने गर्छन् होइन। त्यसमा तिमीले आफ्नै शब्द हालेर गाउने हुँदाखेरि अब केही कुराहरू नराम्रो हुने हुनाले खोइ मलाई त्यति उचित लागेन।
तपाईँ अर्को सालको लागि ट्राई गर होइन। यो पाल अब यस्तै भयो।